तपाई घरदेश तथा परदेशमा रहनुभएका सम्पूर्ण लोकतन्त्रवादी मंगोल प्रेमी महानुभावहरूमा जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्चेन दोर्जे तामाङ हाल काठमाडौँको यो चारुमती विहारको परिसरबाट यहाँहरूको बीचमा सार्वजनिक भइरहेको छु। विश्वको महामानव सिदाहा बुद्धको बुद्ध जयन्ती अथवा उहाँको जन्मदिनको पावन अवसरमा संसारभर छरिएर रहनुभएका सम्पूर्ण बुद्धवादप्रति आस्था राख्नुहुने सम्पूर्ण चिरपरिचित मंगोल प्रेमी महानुभावहरूमा, लोकतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा महामानव सिदाहा बुद्धको यो जन्मदिवसले, यो जन्म जयन्तीले संसारभर एउटा समानता, स्वतन्त्रता र भातृत्वको एउटा चाहिँ कसीमा बाँधिनको निमित्त संसारको मानवहरूको निमित्त एउटा चाहिँ सन्देश जाओस् भन्ने सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। संसार नै यति बेला कोभिड-19 कोरोना भाइरसको एउटा सन्तासले लकडाउनको अवस्थामा रहिरहँदाखेरि हाम्रो देश, हाम्रो मुलुक पनि यो लकडाउनको परिधिभित्र यो एउटा चङ्गुलमा फस्ने क्रममा नेपाल झन्डै झन्डै 1.5 महिनादेखिबाट त्यो लामो एउटा चाहिँ सङ्घर्षको चरणलाई पार गर्दै यति बेला महामानव सिदाहा बुद्धको जन्मदिवसको एउटा पावन अवसर सँगसँगै संसारभर छरिएर रहनुभएका तपाईँ सम्पूर्ण बुद्धवादभित्र, बुद्धवादको आस्थाभित्र, संसारको प्रकृतिवादभित्र आस्था राख्ने सम्पूर्ण चिर परिचित महानुभावहरूमा यो बुद्ध जयन्तीको एउटा पावन अवसरमा संसारको सम्पूर्ण मानव जगतमा मानव हितको निमित्त समानता, स्वतन्त्रता र भातृत्वको निमित्त काम गर्न सकोस् भन्ने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको बीचबाट यहाँहरू जुन ठाउँमा हुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँहरू सबैजना यो अहिंसावादी धर्म अथवा अहिंसावादी विचारलाई अगाडि बढाउन चाहने सिदाहा बुद्धको एउटा पथमा हामी सबै लम्किन सकौँ र संसारभरिको मानवहरूलाई समानता, स्वतन्त्रता र भातृत्वको कसीमा बाँध्न सकौँ भन्ने एउटा उद्देश्यसहित सम्पूर्ण महानुभावहरूमा यही मंगलमय शुभकामना व्यक्त गर्दै अहिलेको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मंगोल।